नमस्ते दर्शकवृन्द, आज पनि नयाँ प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु म हिरालाल घिमिरे। कुनै एक गाउँमा केही वर्ष अगाडि एक परिवारमा बाबा, छोरा, बुहारी र एक नाति बस्ने गर्थे दर्शकवृन्द। र त्यस गाउँमा एउटा प्रचलन के रहँदै आएको थियो भने जब 60-70 वर्ष पुग्दै आएपछि एक जङ्गल भिरबाट चाहिँ लडाएर वृद्धाहरूको चाहिँ अन्त्येष्टि गर्ने चलन चल्दै आएको थियो। एक दिनको कुरा हो दर्शकवृन्द, जुन परिवारमा पनि जुन यस कथामा साभार गरिएको हजुरबुबा हुनुहुन्छ, उहाँको पनि उमेर त 55 वर्ष भएको थियो भर्खरै। जुन घरको पुरै परिवारको रेखदेख भनेको त्यो घरको बुहारीले गर्ने गर्थिन्, अपाङ्ग टाइपको हुनुहुन्थ्यो। एक दिन उहाँ बालाई एकदमै प्यास लाग्यो र प्यास लागेपछि नातिसँग पानी मागेर नातिले चाहिँ अम्खरामा पानी ल्याइदिएर आएछ। अनि अम्खरामा पानी खाएर चाहिँ जुन अम्खरा आफू सुत्ने बेडको यसो साइडमा राखेको रहेछ। टोयलेट जान मन लागेपछि उठ्न खोज्दा बैशाखी भुइँमा झरेको रहेछ। बैशाखी टिप्न खोज्दा चाहिँ त्यो लोटा अर्थात् अम्खरा फ्याट्ट भुइँमा झरेर काम नलाग्ने गरी फुट्यो दर्शकवृन्द। जब फुटिसकेपछि ऊ एक त अब बुहारीको धेरै डर त्रास होइन, अब डराउन थालिसके होइन, उसको धड्कन बढिसक्यो जुन ससुराबाको। त्यस पछाडि केही बेरपछि बुहारी आइन् र बुहारी आइसकेपछि त्यहाँ आएर यसो हेर्दा लोटा लडेर काम नलाग्ने गरी फुटेको रहेछ दर्शकवृन्द। जुन लोटा चाहिँ बुहारीले माइतबाट दाइजोको रूपमा ल्याएकी रहेछ र उनले अति नै माया गर्दी रहेछन् लोटालाई चाहिँ बरु। अनि लोटा फुटेर काम नलाग्ने गरी फुटिसकेपछि त्यो ससुराबालाई चाहिँ त्यो बुहारीले नाना भाँती भन्दै अत्यन्तै नमिठो नमिठो शब्दले गाली गरिन् दर्शकवृन्द। त अपाङ्ग बुढो, त सापे बुढो, त मर्न नसकेको बुढो, तँलाई चाहिँ के गर्नुपर्छ मैले जानेको छ भनेर चाहिँ एकदमै रिसाएर आक्रोशमा चाहिँ धेरै नमिठो नमिठो गाली गरिसकेपछि उनी चाहिँ भित्र गइन् र आफ्नो कोठामा चाहिँ घमराएर चाहिँ बसिन् र ससुराबा बसेकै ठाउँमा चाहिँ एकदमै झोक्राएर एकदमै टेन्सन मानेर पिलपिल आँसु झार्दै रुँदै के दिनमा चाहिँ जन्म लिएछ, किन यस्तो हुँदो रहेछ, छोराछोरी जन्माएपछि त सुखै सुख पाइन्छ भन्थे, तर मेरो एउटा छोरा भए पनि मैले कुनै दिन पनि एउटा सुख र खुसीको महसुस गर्न पाइनँ भनेर चाहिँ एकदमै दुःख मान्दै बसिरहेको थिएँ। अनि त्यस पछाडि बेलुका छोरो घर आइपुगे। जब छोरो घर आइपुगेपछि घरमा हेर्दाखेरि बा पनि उता गमक्क भएर रिसाएर बसेको, उता श्रीमती पनि पुरै चाहिँ नि रिसाएर मृगलाई खान आँटेको बाघ जस्तो भएर गर्जिएर एकदम रिसाएर बसेको अवस्थामा देखेपछि के भएछ भनेर मनमनै सोच्दै बाबाको छेउमा आएर बाबालाई चाहिँ अँगालो मार्दै, बाबा किन रुनुभएको, के भयो र तपाईँलाई, किन के भयो, त्यस्तो केही समस्या भए जस्तो देख्दिनँ, तर किन रुनुभएको, के तपाईँलाई गाह्रो भएको छ कि क्या हो भनिसकेपछि बाजेले केही नबोलिकन, होइन केही भएको छैन, मलाई अलिक सन्चो छैन, त्यही भएर यसरी बसिराखेको भनेर चाहिँ भन्नुभएछ। किनकि बाजेले सबै कुरा भन्यो भने भोलि छोरो नभएका बेला बुहारीले कुट्न बेर पनि लाउँदैन होइन। अनि अब कतिपय बेला त अब कुटेको पिटेको पनि थियो होइन, सेयर गर्दा गर्दा झ्याउ झमेला लाग्यो। बालाई त्यति भनेर ठिकै छ, त्यस्तो टेन्सन नलिनु, यस्तै हो, बुढेसकालमा यस्तै हुन्छ, त्यस्तो गाह्रो मान्नु हुँदैन, पिर मान्नु हुँदैन भनेर चाहिँ बाबालाई चाहिँ छोराले भनेर चाहिँ भित्र गएछ। भित्र जाँदाखेरि बुहारी झन् रिसाएर बम भएर बसेको छ। त्यस पछाडि एकदमै चाहिँ रिसाएर बसेको बेला, तिमीलाई चाहिँ के भयो नि फेरि भन्दै जुन छोराले चाहिँ हाँस्दै हाँस्दै सोधेछ। सोधेपछि के हुनु र, तिम्रो मर्न नसकेको बाउ भनाउँदोले आज मेरो माइतबाट ल्याएको वर्षौँदेखिको यति माया लाग्दो, यति महँगो, यति राम्रो लोटा चाहिँ फुटाइदिएछ। आज लोटा फुटाइदिन्छ, त्यो फुटाइदियो, भोलि के फुटाइदिएला, पर्सि मान्छेलाई नै पिट्ला, यही पारा हो भने म चाहिँ यो घरमा बस्न सक्दिनँ, म यो अपाङ्ग बुढाको सेवा गरेर सधैँ बस्न सक्दिनँ, तिमीलाई म एउटा निर्णय गर्छु, त्यो निर्णय तिमी मान्छौ र तिमी गर्छौ भने ठिक छ, म पहिले चले भन्दा राम्रोसँग घर चलाउँछु, होइन भने म र मेरो छोरा चाहिँ माइत गएर बस्छौँ, म तिमीसित डिभोर्स गर्छु, म तिमीसित बस्नेवाला छैन भनेर भनिसकेपछि छोरो एकदमै परेसानमा परेर सकेपछि छोरोले यो निर्णय भन नि त भनिसकेपछि उसले भने, अब तिम्रो बाउ त्यसै पनि बुढो भइसके, आफूले आफूलाई सम्हाल्न सक्दैन, अब हाम्रो गाउँको समाजको एउटा चलन पनि छ, वृद्ध हुँदै गइसकेपछि एउटा भिरबाट लडाएर उसको जीवनको अन्त्य गर्ने चलन चलेकै छ। आखिर एक दिन नमरी हुँदैन, एक दिन मृत्यु त हुन्छ नै। त्यो भएकोले गर्दा भोलि बिहान उठेर यी बुढालाई लगेर जङ्गलमा लगेर भिरबाट लडाएर उसको जीवनको अन्त्य गर्ने, यदि होइन भने म चाहिँ बस्नेवाला छैन भनेर चाहिँ धन रहेछ। एकदमै पिलपिल पिलपिल रुँदै आँसु पुस्दै रातभर यत्तिकै बित्यो। बुहारीको कुरा नमानौँ, बुहारीले घरबारै भत्ताभुङ्ग बनाइदिने, छोरो पनि लिएर जाने, सँगसँगै डिभोर्स गर्ने, अब मेरो घरबारै नचल्ने स्थिति बनाइदिने। बाबालाई माया गरौँ, अब बाबाको कारणले बुहारी घरमा नबस्ने, के चाहिँ गर्ने? एकदमै परेशानमा परिसकेपछि उनले भनेछ, ठिकै छ बाबा, अब वृद्ध पनि हुनुभयो, तिमी त्यस्तो नभन, अब म बाबालाई भोलि बिहान एउटा स्थानमा राखिदिन्छु भनेर चाहिँ भनेछ। भनिसकेपछि बिहानै उठेर छोरो र बुहारी बिहानै उठेर ढाकर बुन्न थालेछ, जुन ससुराबालाई बोकेर लानको लागि। र ढाकर बुन्दै गर्दा जुन नाति त्यहाँ चाहिँ आइपुगेछ। नाति त्यहाँ आइपुगेर दर्शकवृन्द बाबा आमालाई सोधेछ, बाबा मम्मी तपाईँहरूले के गर्न लाग्नुभएको, के बनाउनु भएको, यो बिहानै उठेर चाहिँ बनाउनु थाल्नुभएछ भनेर चाहिँ बाबा आमालाई क्वेसन गरेछ दर्शकवृन्द। जब त्यो क्वेसन गरिसकेपछि बाबा आमाले सुनेर आमाले जवाफ दिनुभएछ, हेर बाबु, अब तिम्रो हजुरबा वृद्ध हुनुभयो, अब यो हाम्रो गाउँको चलन के छ भने जब वृद्ध भइसकेपछि 50-60 वर्ष कटिसकेपछि चाहिँ एउटा जङ्गलमा लगेर राख्ने या एउटा स्वर्गरूपी मन्दिरहरू छन् त्यहाँ मन्दिरमा लगेर राख्ने चाहिँ चलन छ। त्यो भएकोले गर्दा तिम्रो बाजेलाई बोकेर लानको लागि चाहिँ बाबाले यो ढाकर बुन्नु भएको भनेर चाहिँ नातिले रुँदै रुँदै पिलपिल पिलपिल रुँदै रुँदै होइन, बाबाले यो हजुरबाले पनि नातिलाई धेरै माया गर्ने र नातिले पनि सबैभन्दा बढी ख्याल चाहिँ हजुरबाबाको राख्ने गर्थे र सधैँ खेल्ने बोल्ने जिस्किने सधैँ सधैँ गर्दै गर्दा हजुरबालाई त्यसरी एउटा कहिल्यै नभेट्ने ठाउँमा लान्छु भन्दा एउटा बच्चालाई पनि त माया जाग्छ होइन। बाबा मम्मी ठिकै छ, त्यसो भए लानुहोस्, तपाईँहरूको समाजको एउटा चलन पनि रहेछ, त्यो चलनलाई पुरा गर्नुहोस्, ठिकै छ। तर तपाईँले अहिले बुन्दै गरेको ढाकर एउटा होइन दुईवटा बुनेर राख्नुहोस् है, बुनिदिनुहोस् है। किन र बाबु, एउटा भए भइहाल्छ नि, एउटामा बोकेर लाने अनि बाबालाई अन्त्य गर्ने भनेपछि बाबा यो दिनरात त चलि नै रहन्छ, घडीको सुई त सधैँ चलि नै रहन्छ होइन, समय पर्खिन मात्रै गाह्रो, पालो सबैको आउँछ। त्यो भएकोले गर्दा आज तपाईँ बाबालाई फ्याँक्नको लागि एउटा ढाकर बुन्दै हुनुहुन्छ, भोलि तपाईँ पनि त वृद्ध हुँदै हुनुहुन्छ, तपाईँलाई पनि मैले यसै गरी लगेर एउटा स्वर्गरूपी मन्दिर एउटा जङ्गलमा लगेर छोड्नुपर्ने हुन्छ होइन, समाजको चलनै हो। त्यो भएकोले गर्दा तपाईँलाई पनि भोलि फ्याँक्नको लागि मलाई त यो ढाकर बुन्न आउँदैन, त्यो भएकोले गर्दा एउटा ढाकर चाहिँ म सुरक्षित राखिरहनेछु भनेर भनिसकेपछि त्यो बाबुलाई अङ्गाला मारेर बाबा मम्मी चाहिँ एकदमै गुवा गुवा रोएछ। रोइसकेपछि दर्शकवृन्द आँसु पुस्दै बाबाले र आमाले भन्नुभएछ, हेर बाबु, तिमीले यस्तो शब्द प्रयोग गर्यौ जुन तिम्रो शब्दले मेरो नङ र मासुको बिचमा बिजेको एउटा काँडा या सिल सर्लक्कै निकाले जस्तो भयो बाबु, मेरो आँखा छर्लङ्ग खोलिदियो। वास्तवमै पनि समाजले मानेको भन्दैमा नराम्रो कुरालाई मान्नै पर्छ भन्ने पनि छैन र राम्रो कुरालाई नमान्नुपर्छ भन्ने पनि छैन। समाज चलाउने हामीले हो, समाजको नियम बनाउने हामीले हो। त्यसैले संसार बदल्नुपर्छ, सुरुवात आफूबाट गर्नुपर्छ। अब तिम्रो बाबालाई हामी कहीँ पनि लाँदैनौँ, तिम्रो बाबालाई हामी यहीँ घरैमा सेवा गरेर राख्नेछौँ र भगवान समान मानेर हामी चाहिँ बाबाको सेवा गर्नेछौँ बाबु। यस्ता खालका घटनाहरू अहिले दिन प्रतिदिन घट्दै गएका छन् र आजका दिनमा पनि बाबा आमा वृद्ध हुने बित्तिकै धेरै यस्ता पीडाहरू झेल्दै आउनु परेको छ। सँगसँगै वृद्ध आश्रममा अहिले त झन् एकदमै बढ्दो क्रममा वृद्ध आश्रम पुग्ने गरेको भेटिएको छ। संसारमा तपाईँ धर्म गर्न चाहनुहुन्छ भने संसारको कुनै पनि मन्दिरमा गएर तपाईँले धर्म कमाउन सक्नुहुन्न कि तपाईँले धर्म कमाउनको लागि भगवानको पनि महाभगवान एउटा जिउँदा देवता भनेकै आमा बाबा हो। आमा बाबाको राम्रोसँग स्याहार सुसार गर्नु, बाँचुन्जेल। मरिसकेपछि महिना दिनको पुराण लगाएँ बाबाको नाउँमा चाहिँ यस्तो पार्टी पौवा बनाएँ मैले चाहिँ यस्तो बाबाका नाउँमा आमाका नाउँमा चाहिँ मन्दिर बनाइदिएँ भनेर यस्ता कुरामा पैसा सकेर खर्च गरेर भन्दा जिउँदो हुन्जेली अर्थात् बाँचुन्जेली तपाईँहरूको साथमा आमा बाउ रहन्जेली तपाईँले जति सेवा गर्नुहुन्छ दर्शकवृन्द, त्यो नै तपाईँको एउटा निस्वार्थ धर्म हुनेछ र तपाईँले आज जे गर्नुहुन्छ भोलि तपाईँले पनि फल त्यही प्राप्त गर्नुहुन्छ दर्शकवृन्द। एउटा फुलबारीको बगैँचामा सयौँ खालका फुलहरू हुन्छन्, जुन फुलहरूमध्ये कुनै राम्रो गुणका हुन्छन्, कुनै नराम्रो गुणका हुन्छन् र कुन चाहिँ राम्रो गुणको फुल हो त्यसलाई अँगालेर अर्थात् त्यसलाई चिनेर त्यसको संरक्षण गरेर त्यो फुलको आनन्द लिनु नै वास्तविक मजा छ दर्शकवृन्द। त्यस्तै धर्म पनि अरूले यस्तो गरे, अरूले यस्तो गरे, उस्तो गरे भनेर भन्नुभन्दा अरूले जे गरे पनि जसो गरे पनि अरूले बिरालो छोपेर श्राद्ध गरे भन्दैमा तपाईँले पनि बिरालो छोपेरै श्राद्ध गर्नुपर्ने भन्ने छैन। ताकि वास्तवमा बिरालो किन छोपिएको थियो त्यो बुझेर बिरालो आवश्यकता हो कि होइन त श्राद्ध गर्नको लागि भन्ने कुरा बुझेर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, त्यो नै विजय हुनेछ दर्शकवृन्द। र यो बिरालोको कथा चाहिँ यो कुरा चाहिँ म अर्को भिडियोमा तपाईँलाई यसको स्पष्ट पार्छु, तपाईँले कमेन्ट गर्नुहोला। यस्तै भिडियो अरू हेर्नको लागि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला दर्शकवृन्द।